नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सञ्चारकर्मी हुँदा रवि लामिछानेले कमाएको ख्यातिको आडमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्थापना भयो भन्नेमा कुनै दुई मत छैन। रविले कमाएको ख्यातिकै बलमा प्राप्त मतका कारण पहिले नाम नसुनिएकाहरू पनि संसद छिरेका थिए। उनीहरूमध्ये अधिकांशमा आफ्नो क्षेत्रको विज्ञता पनि थियो। त्यसमाथि रविको पार्टीका युवा नेता भनेपछि जनताले उनीहरूलाई मत दिए। तर जुन पार्टीमा रविले सबैलाई समेटेर एक ढिक्का बनाए अनि संसददेखि मन्त्री बनाए, अहिले उनीहरूले नि रास्वपा छाडेर जाने क्रम बढेको छ। सहकारी प्रकरणको आरोपमा रवि जेल चलान भएपछि रास्वपा भत्ता भुङ्ग बन्दै गएको छ अनि रवि एक्लिँदै गएका छन्। रविले नै मन्त्री बनाएकी सुमना श्रेष्ठले पनि रविमाथि नै आरोप थोपरेर रास्वपा छाडेकी छन्। उनको यो निर्णय सुशीला कार्की नेतृत्वको नयाँ सरकारमा जाने हो भन्दै रास्वपा जन र रवि समर्थकले अवसरवादी भनेर खुब आलोचना गरेका छन्। तर यसमा सत्यता नरहेको सुमनाको दावी छ। बरु उनले नेतृत्वले गरेको गल्तीको भारी नबोक्ने भन्दै आफ्नो परिवर्तनको एजेन्डा बोकेरै पार्टी छाडेको घोषणा गरेकी छन्। अनि यही बेला सुमनापछि डाक्टर तोसिमा कार्की र गणेश कार्कीले पनि रास्वपा छाड्न लागेको चर्चा छ। उनीहरू तिनैजना काठमाडौँका मेयर बालेन शाहले आगामी चुनाव लड्न खोल्न लागेको पार्टीमा जाने चर्चा छ। आखिर के छ त यो चर्चाको वास्तविकता? अनि के रविका नेताहरू बिस्तारै बिस्तारै पार्टी छोडेर जाँदैछन् त? हेरौँ यो रिपोर्ट।
जेनजीको आन्दोलनपछि रास्वपामा पहिरो, एक्लिँदै रवि। सुमनापछि तोसिमा र गणेशले पनि पार्टी छाड्ने चर्चा। आउँदो चुनावमा बालेनको पार्टीबाट चुनाव लड्ने हल्ला। कुनै बेला पुराना दल पाखा लगाउने भन्दै रवि लामिछानेलाई सभापति बनाएर काँधमा काँध मिलाएर हिँड्नेहरू आजकल उनको साथ छाड्न थालेका छन्। सञ्चारकर्मी हुँदा रविले नि कमाएको ख्यातिको जगमा कहिल्यै नाम नसुनेकाहरू पनि सांसद बनेर संसद छिरेका थिए। तर आजकल रवि र रास्वपाको साथ छाड्नेहरू बढ्न थालेका छन्। सुरुवाती चरणमा रविका राजनीतिक गडफादर मानिने डाक्टर मुकुल ढकाल रास्वपाबाट निकालिए यता धेरैले पार्टी छाडे। सभापति रविमाथि सहकारी ठगीको आरोप अनि रास्वपाले चौतर्फी आलोचना खेप्दा ओत लाग्न ओभानोमा जानेहरू बढिरहेका छन्। यही मेसोमा आइतबार मात्रै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि रास्वपा छाडेको घोषणा गरेकी छन्, जसले रविको अड्डा बिस्तारै बिस्तारै ध्वस्त हुँदै गएको संकेत गरेको छ, जसले रवि र रास्वपा दुवैमाथि तनाव बढाएको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनलाई खुलेर समर्थन गरेकी सुमना अब बाटो फरक गर्ने भन्दै रवि र रास्वपाको साथ छाडेर नयाँ सरकारमा जाने संकेत गरेकी छन्। तर उनले सत्तामा भने नजाने दावी गरेकी छन्। शुक्रबार राति नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणका क्रममा सुमना सँगै देखिएकी थिइन्। सो शपथ ग्रहण समारोहमा रास्वपाका तर्फबाट अरू कुनै पनि नेता उपस्थित थिएनन्। यस्तोमा सुमना अन्तरिम सरकारमा मन्त्री बन्न लागेको भन्दै चर्चा सुरु भयो। यसैको आडमा अन्तरिम सरकारको मन्त्री बन्नैका लागि उनले पार्टी छाडेको भन्दै रास्वपा नेता तथा समर्थकहरूले अवसरवादी भनेर उनको आलोचना गरिरहेका छन्। तर सुमनाले भने आफू पार्टी छाडे पनि मन्त्री बन्ने मनसायमा नरहेको स्पष्ट पारेकी छन्। तथापि जेनजी आन्दोलनमा युवाको बलिदानलाई खेर जान नदिने उनको भनाइ छ। जेनजीको आन्दोलनलाई बदनाम गर्न खोजेको भन्दै आफूले त्यस्तो हुन नदिने सुमनाले बताएकी छन्। उनले रास्वपामा जोडिँदा लिएर गएको परिवर्तनको एजेन्डालाई पार्टी छाड्दा पनि आफूसँगै लिएर आएको भिडियो सन्देश जारी गर्दै स्पष्ट पारेकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु। सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला।
यसरी सुमनाले रास्वपा छाडेको घोषणा गर्दा सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। रास्वपा र पार्टी सभापति रविका समर्थकले सुमनालाई अवसरवादीको संज्ञा दिएका छन्। सुमनालाई जनताले रास्वपा मार्फत नै चिनेको तर पार्टीको अवस्था ठिक नभएको बेला अनि पार्टी सङ्कटमा रहेको बेलामा छाडेर गएको भन्दै उनीमाथि आरोप लगाइएको छ। रास्वपा र रविकै कारण सांसद हुँदै मन्त्री बनेको भए पनि सुमनाले सबै लत्याएको आरोप छ। यसरी सुमनाले रास्वपा छाड्दा आलोचना भइरहँदै सामाजिक सञ्जालमै अर्को पक्षले चाहिँ पार्टी छाड्ने उनको निर्णयलाई बोल्ड मुभ भन्दै प्रशंसा गरेको छ। यता सुमनाले भने पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गरिरहेको र पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल गरेको आरोप लगाउँदै फेसबुक मार्फत राजीनामा दिएको बताएकी छन्। उनले नेतालाई पूजा गरेर बस्नु नहुने बताएकी छन्। सुमनाले फेसबुकमा लेखेकी छन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोला। I quit, मैले पार्टी छाडेँ। काङ्ग्रेस एमाले लगायत पार्टीका तेस्रो पुस्ताका नेताहरूले पनि यो सोच्नुहोला। आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। 2079 को आम निर्वाचनमा रास्वपाबाट समानुपातिक सांसद बनेकी सुमना प्रचण्ड प्रधानमन्त्री हुँदा 2080 फागुनमा शिक्षा मन्त्रालयको नेतृत्वमा पुगेकी थिइन्। मन्त्री हुँदा सुमनाले ठोस नीति सुधार वा दीर्घकालीन कार्यक्रम अघि सार्न खोजेर पनि सकिनन्। लोकप्रियता कमाउने प्रयास, सार्वजनिक कार्यक्रममा च्यातिएको कमिज लगाएर हिँडेको दृश्यमा चाहिँ उनको कामभन्दा बढी चर्चा भयो। मन्त्री हुँदा शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक नपर्ने प्रावधान ल्याएर पनि सुमनाले त्यसलाई संस्थागत गर्न सकिनन्। शिक्षकलाई राजनैतिक दबाव मुक्त गर्ने, मूल्याङ्कन स्वतन्त्र निकाय मार्फत गर्ने, सरुवा पारदर्शी बनाउने तथा जनप्रतिनिधि निजामती कर्मचारीले आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रावधान ल्याएर उनले गर्न खोजेका राम्रा काम कागजमै सीमित भयो। बरु कतिपय शिक्षक प्रतिनिधि उनी मन्त्री भएको बेलामा चिडिएर छलफलमै सहभागी भएनन्। सुमनाले शिक्षा मन्त्रीका रूपमा केही नयाँ प्रस्ताव ल्याए पनि तिनलाई कार्यान्वयन गर्ने राजनीतिक दृढता र प्रशासनिक क्षमता उनले देखाउन पाइनन्। तथापि रास्वपाले उनको साथ छाडेन, तर अहिले चाहिँ उनी सुमनाले रास्वपा परित्यागको घोषणा गरिन्, जसले गर्दा उनी अवसरवादी भएको भनेर आलोचित बनिरहेकी छन्। तर अहिले उनी आलोचना सहेर चुप बसेकी छन्। सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेको दिन शुक्रबार बधाई दिन सुमना शीतल निवास पुगेकी थिइन्। त्यही दिनबाट सुमना पनि सुशीला क्याबिनेटमा मिसिने चर्चा चलेको थियो, तर उनले त्यसलाई नकारे लगत्तै आइतबार पार्टीबाट राजीनामा दिएकी छन्। जेनजीले गरेको आन्दोलनमा समर्थन जनाउँदै आएकी सुमनालाई शिक्षा मन्त्री बनाउने तयारी गरिएको थियो, तर उनी रास्वपामै रहेको भन्दै केहीले असन्तुष्टि व्यक्त गरे। आलोचनापछि सुमनाले आफू कुनै हालतमा मन्त्री बन्ने दौडमा नरहेको बताएकी छन्। यही कारण उनी मन्त्री बन्ने सम्भावना कम छ, तर उनले रास्वपा भनी सभापति रवि लामिछानेकै कारण छाडेको बताएकी छन्। सुमना पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएदेखि सचिवालय बैठकमा उपस्थित भएकी छैनन्। उनलाई पटक पटक खबर गरिए पनि सचिवालय बैठकमा उपस्थित नभएको नेताहरूले बताएका छन्।
यसअघि शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा पार्टी सभापति रवि नक्कु कारागार फर्किने विषयमा बढी छलफल भयो। पार्टी सचिवालयका एक सदस्यका अनुसार बैठकमा केही नेताहरूले देखाएको असन्तुष्टिका बारेमा पनि छलफल भयो। तर सुमनाले पार्टी परित्याग गर्छिन् भन्ने बारे कुनै छलफल भएको थिएन। यद्यपि केही रास्वपाका नेताहरूले पनि सुमनाको सम्भावित कदमबारे संकेत गरेका थिए। यसरी सुमनाले राजीनामा दिएपछि रास्वपा नेता डाक्टर तोसिमा कार्की र रास्वपा केन्द्रीय सदस्य गणेश कार्कीले पनि राजीनामा दिने चर्चा छ। गणेश जेन्जीको आन्दोलनमा सहभागी भएका तस्बिरहरू यसअघि नै सार्वजनिक भइसकेका छन्। यस्तै तोसिमा पनि आन्दोलनमा घाइते भएका युवाहरूको उपचारमा खटिएकी थिइन्। उनी उपचारमा खटिँदा विवाद भएको थियो। उपचारका नाममा कन्टेन्ट बनाउँदै हिँडेको भन्दै उनलाई निजामती अस्पतालका नर्सहरूले गाली समेत गरेका थिए, तर उनले घाइतेको उपचार छाडिनन्। तथापि अहिले चाहिँ तोसिमा र गणेशले रास्वपा छाड्न लागेको चर्चा चलेको छ। सुमना, तोसिमा र गणेश तिनैजना काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नजिकका व्यक्ति मानिन्छन्। यस्तोमा सुमनाले रास्वपा छाड्दा तोसिमा र गणेशले पनि छाड्न सक्ने सम्भावना छ। तर अहिलेसम्म रास्वपा छाड्ने बारे तोसिमा र गणेशले केही बोलेका छैनन्। तथापि सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना भइरहेको छ। यता जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते नखु कारागारबाट निस्केका रवि आलोचनापछि शनिबार कारागार फर्किएका छन्। कारागार फर्किनु अघि रविले फेसबुकमा भिडियो सन्देश दिँदै पुराना दल र तिनका नेताको आलोचना गरे। उनले आफूलाई फसाइएको भन्दै नयाँ सरकारसँग 5वटा माग पनि अघि सारे। त्यसक्रममा उनले आफ्ना पार्टीका केही नेताहरू बाहिरिन लागेको संकेत गरेका थिए।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रास्वपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर।
जेन्जी आन्दोलनले राजनीतिक कोर्स नै परिवर्तन गरेर फागुन 21 गते निर्वाचनको मिति तोकेकाले धेरै नयाँ पार्टी खुल्ने क्रममा रहेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि नयाँ दल दर्ता गर्ने तयारी गरेको चर्चा छ। यस्तो हल्लाका बीच आइतबार रास्वपा नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमनापछि तोसिमा र गणेशले पनि रास्वपा छाड्ने हल्ला चल्दा उनीहरू बालेनले खोल्ने पार्टीमा जाने चर्चा छ। बालेनको पार्टीमा सुमना, गणेश र तोसिमा लगायत संलग्न हुने चर्चा यतिबेला व्यापक छ। किनभने बालेन जस्तै तोसिमा पनि संसद विघटनको पक्षमा खुलेकी थिइन्। यो माग मुख्यतया बालेनको थियो। गणेश त सुरुदेखि नै बालेनको सल्लाहकार टिममा छन्। यस्तोमा ढिलो चाँडो तोसिमा र गणेश पार्टीबाट बाहिरिने चर्चा छ। तर यो कतिको सत्य साबित हुन्छ त्यसका लागि चाहिँ पर्खिनुको विकल्प छैन। त्यसैले अहिले नै सबै कुरा दाबीका साथ भन्न सकिने अवस्था छैन। तथापि रास्वपा र रवि भने एक्लिँदै गएको चाहिँ प्रष्ट देखिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, वर्षौंदेखि नेपाली राजनीतिमा पाका नेता अनि पुराना दलहरूकै हालीमुहाली रहेको भन्दै त्यसलाई तोड्न स्थापित भएको रास्वपा अहिले आफै छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। स्थापनाको 5 महिनामै नेपाली राजनीतिमा उदाएर संसदकै चौथो ठूलो दल बन्न सफल भएको रास्वपा अहिले आफ्नै नेताले पार्टी छाडेर जान थालेपछि कमजोर बन्दै गएको छ। एकातिर सभापति रवि लामिछाने सहकारी प्रकरणको आरोपले जेलमा हुनु र अर्कोतिर यही बेला पार्टी छाडेर रविले मन्त्री बनाएकाहरू नै पार्टी परित्याग गरेर हिँड्न थालेपछि आगामी दिनमा रवि एक्लिने पक्का पक्की छ, जसले रविसहित रास्वपाको भविष्य सङ्कटमा पारेको छ। तर यता बालेन चाहिँ पार्टी खोलेर सबैलाई एकजुट पार्ने तयारीमा रहेको चर्चा छ, जसले रविको पार्टीका नेताहरू बालेनको टिममा आउने हल्ला छ, जसमा सत्यता छ छैन त्यो समयक्रमसँगै बिस्तारै खुल्दै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको संख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको संख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशिनी युवाको संख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको संख्या बढ्दा देश बिस्तारै बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्रै हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल। पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होस् भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता आदि सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाकमै छ, रमाउने रमारमै छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागे छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ कि एकदम बिग्रिँदै गइरहेको कि देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन, अनि आधीलाई रहरै छ विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। प्लस 2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेश गएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400 जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400 जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिराखेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनी मुलुकहरूमा गइरहेछन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले ल्याएको छ मेन पावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्सिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लर्को चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशीय पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।